अब हामीले आज चाहिँ सरसर्ती सहकारीका सञ्चालकहरूको यो समितिसँग छानबिनको क्रममा, छानबिनको दायरामा जो जो सहकारीहरू 29वटा अनुसूचीमा चाहिँ हुनुहुन्छ, समस्याग्रस्त र अरू विभिन्न ढङ्गले विवादमा रहेका, जसका कारणले सहकारीका बचतकर्ताहरूले पीडाको अनुभूति गरेका छन्, उहाँहरू चाहिँ छानबिनको दायरामा समितिका तर्फबाट म यहाँहरू मार्फत अनुरोध गर्न चाहन्छु, उहाँहरू छानबिनको दायरामा, समन्वयमा, सम्पर्कमा, समितिको चाहिँ अनुसन्धानमा, जानकारीमा उपलब्ध हुनुहोस्, उपलब्ध भएर सूचना दिनुहोस्, उपलब्ध भएर सहयोग गर्नुहोस्। देश विदेश जहाँसुकै हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो भूमिका खेल्नुहोस् भन्ने खालको चाहिँ जानकारी गराउन चाहन्छौँ। कानुन बमोजिम नै यो अपिल चाहिँ हामीले गरिरहेका छौँ। यो कुरा पनि राख्न चाहन्छु। यसबारेमा पनि हामीले विभिन्न ढङ्गले छलफल गरेका छौँ। अरू विषयमा हामीले अझै यो छलफलको क्रमलाई अगाडि बढाउँछौँ। विभिन्न सेक्टरसँग अझै बाँकी छ। हामीले खास गरी सिआइबीले हेरिरहेका सहकारीसँग सम्बन्धित मुद्दाहरूको बारेमा, देशभरि चाहिँ प्रहरीले ह्यान्डल गरिरहेका मुद्दाहरूको सन्दर्भमा समग्रतामा हामीले गृह सचिव, प्रहरी महानिरीक्षक सहित अर्को छलफल गर्ने गरी भोलिका लागि चाहिँ त्यो जानकारी पनि हामीले गराएका छौँ। त्यो भोलि चाहिँ त्यो बैठक हुनेछ। यस ढङ्गले हामीले आजको बैठक सम्पन्न गरेका छौँ र आज हामीले स्पेसिफिक निर्णय केही गरेका छैनौँ। बैठक लामो, खास गरी पोलिसी म्याटरमा, संरचनागत व्यवस्थापनमा, महालेखाको प्रतिवेदनदेखि सम्पत्ति शुद्धिकरण र सहकारी विभागको अनुसन्धान, नियमन, अनुगमन र सुपरिवेक्षण लगायतका काममा यी विषयमा चाहिँ बढी छलफल केन्द्रित गरेका छौँ।